नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक अनलिमिटेड पावर पुस्तकबाट अध्याय 5 को अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 5, सफलताका साथ झुटा। सफलताका साथ झुट। The mind is its own place and in itself can make a heaven of hell, hell of heaven. John Milton. हामी जुन संसारमा छौँ त्यो हाम्रो चेतना मन वा अचेतना मनको छनौट हो। यदि हामी शान्ति चाहन्छौँ भने हामी त्यही पाउँछौँ, यदि हामी दुःख चाहन्छौँ भने दुःख पाउँछौँ। अघिल्लो अध्यायमा हामीले चाल पायो कि विश्वास हाम्रो उत्कृष्टताको पहिलो खुड्किलो हो। विश्वासहरू हाम्रो निरन्तर अनुभवको विशेष पुँजी हुन्। जीवन कसरी बाँच्ने र आफ्नो स्थान के हुने भन्ने कुरामा राम्रो केही छनौटहरू छन्। यी छनौटहरूलाई सार्थकता दिन हाम्रो दिमागलाई कसरी परिचालन गर्छौँ यसले ठूलो भूमिका खेल्छ। त्यसैले उत्कृष्टताको पहिलो खुड्किलो हो विश्वासको खोजी, जसले हामीलाई आफ्नो लक्ष्यमा पुर्याउन मद्दत गर्छ। सफलताको बाटो तपाईँको क्षमता, कार्य योजना, परिणामको पूर्व अनुमान र परिवर्तनशीलता आदि चिजहरूमा निर्भर रहन्छ। त्यस्तै कुरा विश्वासमा पनि लागू हुन्छ। तपाईँले त्यस्तै विश्वासको खोजी कुरा विश्वास पनि लागू हुन्छ। तपाईँले त्यस्तै विश्वासको खोजी गर्नु पर्यो कि जसले गर्दा परिणाम प्राप्तिमा सहजता होस्। यदि तपाईँको विश्वासले यस्तो काममा सहायता गर्न सक्दैन, तपाईँ यस्तो विश्वासलाई जरैदेखि उखेलेर फालिदिनुहोस् र त्यसको सट्टामा नयाँ प्रतिस्थापना गर्नुहोस्। मानिसहरू शङ्कालु भएर हेर्छन् जब म झुटहरूको बारेमा कुरा गर्छु। झुट बोलेर को बाँच्न चाहन्छ? तर मेरो मतलब के हो भने यो संसार कस्तो छ भन्ने कुरा हामीलाई पटक्कै थाहा छैन। हामीलाई यो पनि थाहा छैन कि सिधा रेखा कन्भेक्स हो भने सिधा रेखा कन्भेक्स हो कि कन्केभ। हामीलाई हाम्रो विश्वासहरू साँचा हुन् कि झुट त्यो पनि थाहा छैन। खालि हामी यति मात्र जान्न चाहन्छौँ कि यिनीहरूले काम गर्छन् कि गर्दैनन्, यिनले हाम्रो जीवनलाई सुखी बनाउँछन् वा बनाउन्न, असल बनाउँछन् कि बनाउँदैनन्, अरूलाई सहयोगी बनाउँछन् कि बनाउँदैनन्। झुटो भन्ने शब्द यो अध्यायमा हामीले यसकारण प्रयोग गरेको हो कि हामीले संसारमा अझ धेरै कुरा बुझ्न बाँकी छ, सिक्न पनि बाँकी छ। म तपाईँलाई यी 7 झुटोहरू मनन गर्ने सल्लाह दिन्छु, किनकि तपाईँको जीवनमा यिनले राम्रो प्रभाव पार्न सक्छ। मैले बारम्बार यी झुटालाई सफल मानिसले पनि प्रयोग गरेको देखेको छु। उत्कृष्ट नमुनाको लागि हामीले विश्वास पनि उत्कृष्ट नै छान्नुपर्ने हुन्छ। मैले पाएको छु कि यी 7 विश्वासले मानिसहरू अझ जिज्ञासु, अझ जागरिलो र अझ परिणाममुखी भएका छन्। म यो सुरुवात मात्रै हो, यिनले अरूको लागि काम गरेको देखेको छु। हेरौँ तपाईँको लागि पनि काम गरिहाल्छन् कि। विश्वास नम्बर 1, जे पनि हुन्छ त्यसको कारण र उद्देश्य हुन्छ। सबै मानिसहरूसँग त्यस्तो असाधारण क्षमता हुन्छ जसले जस्तोसुकै कठोर परिस्थितिमा पनि सकारात्मक परिणाम हात लगाउँछन्। यो क्रममा उनीहरूले जतिसुकै नकारात्मक प्रतिक्रिया पाउन्, उनीहरू सबैलाई सम्भावनाको आँखाले हेर्छन्। उनीहरूको लागि हरेक सफलता असफलता बिउ हो। म तपाईँलाई ग्यारेन्टीको साथ भन्न सक्छु, जसले अविश्वसनीय परिणाम हात पारेका छन् तिनीहरूको सोच्ने तरिका यस्तै हुन्छ। तपाईँ आफ्नो जीवनलाई हेर्नुहोस्, त्यहाँ कुनै घटनालाई व्यक्त गर्ने अनेकौं तरिकाहरू छन्। मानौ तपाईँले पाउँछु भनेको बिजनेस कन्ट्र्याक्ट तपाईँले पाउनु भएन, जो लगभग निश्चित थियो। यसले तपाईँलाई दुखी बनाउँछ, दिक्क बनाउँछ। हामी वाक्क लागेर घरमा बसौँला वा बाहिर गएर रक्सी खाउँला, कोही पागल होला। यस्तोमा पनि यो कम्पनीको सत्व सत्तो शराब गरौँला जसले मूर्ख बुद्धिको भरिएको कम्पनीलाई कन्ट्र्याक्ट दियो, अथवा हामी आफ्ना कर्मचारीलाई गाली गरौँला जसले हातैको चिजलाई उम्कन दिए। माथिका सबै व्यवहारले हाम्रो रिस र केही शान्ति होला, तर यसले हामीलाई मद्दत गर्दैन। यसले तपाईँले चाहेको चिज प्राप्त गर्न मद्दत गर्दैन। यसको लागि तपाईँ अनुशासित हुनुपर्छ। हरेक कदम चल्दा सावधान हुनुपर्छ। दुःख लाग्ने घटनाबाट पाठ सिक्नुपर्छ र सम्भावनालाई नयाँ आँखाले हेर्नुपर्छ। नकारात्मकलाई सकारात्मक बनाउने यही मात्र सर्वोत्तम उपाय हो। तपाईँले म सम्भावनाको एउटा उदाहरण देखाउँछु। मरिलिन ह्यामिल्टन भूतपूर्व शिक्षिका सुन्दरी क्यालिफोर्नियाकी सफलतम व्यापारी हुन्। साथसाथै उनी दुर्घटनाबाट मर्दा मर्दै बचेकी महिला पनि हुन्। जब उनी 29 वर्षकी थिइन्, रक क्लाइम्बिङ जाँदा खसेर कम्मरभन्दा तलको भाग नचल्ने भयो। बाध्य भएर उनले हिडडुल गर्ने व्हिलचेयर लिनै पर्ने भयो। सुरुवातदेखि नै उनलाई आफ्नो व्हिलचेयर बडो ननिको लाग्थ्यो। त्यसैले उनले आफ्नो ध्यान व्हिलचेयरलाई कसरी आरामदायक बनाउने भन्नेमा लगाउन थालिन् र केही वर्षमै उनले आफ्ना दुईजना साथीको मद्दतले पहिलेको भन्दा धेरै राम्रा व्हिलचेयरको नमुना बनाइन्। तीनजना मिलेर मोसन डिजाइन नामको कम्पनी खोले र यसको काम थाले। केही वर्षमै उनीहरूको कम्पनी अरबौंमा खेल्न थाल्यो। व्हिलचेयर इन्डस्ट्रीमा उनको कम्पनीले तहल्का मचायो। 1981मा उनीहरूले पहिलो कामदार राखे। 3 वर्षको अन्तरालमा उनीहरूसँग जसी 80 जना कामदार छन् भने 800 भन्दा बढी डिलर सङ्ख्या छन्। हेर्नुहोस्, उनले कसरी दुःखमा पनि सम्भावना देखिन्। मरिलिन ह्यामिल्टनले चेतना मनले आफ्नो विश्वासको बारेमा सोचिन् कि सोचिनन् मलाई थाहा छैन, तर उनले के गर्न सक्छु भन्ने सम्भावनालाई सधैँ सक्रिय राखिन्। सफलता यही फ्रेमवर्कले दिलाउँछ। तपाईँ आफ्नो विश्वासमाथि फेरि पुनर्विचार गर्नुहोस्। तपाईँ कामहरू राम्रोसँग हुन् भन्ने चाहनुहुन्छ कि नराम्रोसँग? तपाईँ आफ्नो हरेक प्रयास सफल होस् भन्न चाहनुहुन्छ कि असफल? तपाईँ घटनामा सम्भावना देख्नुहुन्छ कि निराशा? धेरै मानिसहरू यस्तोमा सकारात्मक भन्दा नकारात्मक कित्तामा पुग्छन्। तपाईँ कुन कित्तामा हुनुहुन्छ यो पत्ता लगाउने काम तपाईँको पहिलो कदम हो। हामी मरुभूमिमा गएर बगैँचा देख्न सक्छौँ, असम्भव छ। यसो हो भने इजरायल जानुहोस्। यदि तपाईँलाई सम्भावनामाथि विश्वास छ भने सफलता तपाईँको मुठीमा छ। विश्वास नम्बर 2, असफलता भन्ने कुनै चिज छ, जे छ खालि परिणाम छ। पहिलो नम्बरको विश्वास जस्तै यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हाम्रो समाजका अधिकांश मानिसहरूमा असफलताको डर छ। कतिपय क्षणहरू हामीलाई याद छन् जहाँ हामीले एक चिज चाहेका हुन्छौँ, पाउँछौँ अर्को चिज। मैले यो किताबभरि आउटकम र रिजल्ट भन्ने शब्दको प्रयोग गरेको छु, किनकि सफल बन्न चाहने मानिसले आफ्नो मन पराउने शब्दहरू हुन् यिन। उनीहरू हार देख्दैनन्, विश्वास गर्दैनन्। यसो गर्नुहोस्, सोच्नुहोस्, हिजोभन्दा आज तपाईँ एउटा के कुरामा सम्पन्न हुनुहुन्छ? यसको एउटा उत्तर हो असम्भव। जो हारदेखि डराउँछन् उनीहरू कामसँग डराउँछन्। डराएको मान्छे सफल हुन सक्दैन। मार्क ट्वेनले लेखेका छन्, संसारमा सबैभन्दा हेर्न नसकिने दृश्य हो जवान निराशावादी। उनले ठिक भनेका छन्। जो मानिस असफलतामा विश्वास गर्छन् उनीहरू मध्यरातमा मानिस हुन्, मध्य स्तरका मानिस हुन्। जसले महानता प्राप्त गरेका छन् उनीहरू असफलता भन्ने कुरामा विश्वास गर्दैनन्। तपाईँलाई एउटा मानिसको इतिहास बताउँछु जो मानिस 21 वर्षको उमेरमा व्यापारमा असफल, 22 वर्षमा कार्यकारीको दौडमा हार्यो, 24 वर्ष फेरि व्यापारमा घाटा र 26 वर्षमा आफ्नो प्रेमिकाको मृत्युबाट पनि उम्केर आयो र 27 वर्षमा नर्भस भाँचियो र 34 वर्षमा काङ्ग्रेसको चुनाव हार्यो, 36 वर्षमा पनि हार्यो, 45 वर्ष सिनेटमा दौड पनि हार्यो र 47 वर्षमा उपसभापतिको दौडमा हार्यो र 49 वर्षमा फेरि सिनेटको दौडमा हार्यो र 52 वर्षमा अमेरिकाको राष्ट्रपति भयो। त्यो मान्छेको नाम थियो अब्राहम लिङ्कन।
के लिङ्कन राष्ट्रपति हुन सक्थ्यो यदि उसले माथिको सबै घटनालाई असफलताको रूपमा लिएको भए? निश्चित पनि सक्दैन थियो। थोमस एडिसनको बारेमा यस्तो एउटा रोचक कथा छ। उनको बल्ब जलाउने प्रयास 9999 पटक खेर गइसकेको थियो। यस्तैमा एक दिन एउटा मानिसले उनलाई गिज्याउँदै भनेछ, के तपाईँ दसौँ हजार पटक फेल भएको रेकर्ड राख्न चाहनुहुन्छ? यस्तोमा उनले उत्तर दिन्छन्, म त फेल भएकै छैन, मैले त कसरी बल्ब जान्दैन जल्दैन भनेर पो पत्ता लगाए। उनी फेल भएनन्, खालि अर्को कुरा पत्ता लगाए कि बल्ब जलाउने हो भने के के गर्नु सक्नुपर्छ। Our doubt are traitors and make us lose the good we might win by fearing to attempt. नेता वा विजेताको विश्वास हुन्छ कि केही प्रयास गरिन्छ तर परिणाम हात लाग्दैन भने पनि कमसेकम फिडब्याक त पाइन्छ। यही फिडब्याकले तपाईँ आफ्नो अर्को प्रयासलाई सुधार्नुहुन्छ, वाञ्छित सफलता प्राप्त गर्नुहुन्छ। Work minute one minute work minister Full भन्ने मान्छेले लेखेका छन्, मानिसले आजसम्म जे सिकेका छ आफ्नो गल्तीबाट सिकेका छन्। तपाईँ केही बेर आफूले बेहोरेको 5वटा असफलताहरू सम्झनु त, तपाईँले ती गल्तीबाट के सिक्नुभयो? असम्भव सम्भव तपाईँले जीवनमा पाएको केही मूल्यवान शिक्षा मध्ये यति बेला पाएको शिक्षा हुनुपर्छ। उदाहरणका लागि धेरै मानिस मोटाएकोमा निराश हुन्छन्। मोटोमा भएकोमा चिन्ता गरेर मात्र उनीहरूलाई केही फाइदा हुँदैन, तर त्यसको सट्टा उनीहरूले मैले चाहे भने म मोटो हुन सक्ने रहेछु र अब चाहे भने दुब्लाउने रहेछु भन्ने हिसाबले सोचे भने सोच्नुहोस् त कति फाइदा हुन्छ। नयाँ परिणाम प्राप्त हुन्छ नयाँ अभ्यासको माध्यमले। परिणामका लागि कस्तो एक्सन लिने भन्ने कुरामा कन्फ्युजन हुन सक्छ भने अभ्यास 10 हेर्नुहोस् अथवा मोटोबाट दुब्लाउन सफल कसैलाई आफ्नो आदर्श मान्नुहोस्। पत्ता लगाउनुहोस् कि कसले लगातार के गर्यो जसले गर्दा ऊ दुब्लो पातलो हुन सक्यो। उसले जे गरेको छ यही गर्नुहोस्, ऊ जस्तो छ त्यस्तै बन्न सक्नुहुन्छ। जबसम्म आफ्नो असफलताको कारण आफ्नो मोटोपनलाई मान्नुहुन्छ तबसम्म तपाईँ जुर्मुराउनुहुन्न। जुन समय तपाईँ आफूलाई परिवर्तन गर्नुहुन्छ त्यति बेला सफलता पक्का हुन्छ। असफलताको विश्वास लिनु भनेको दिमागलाई दूषित तुल्याउनु हो। जब तपाईँ आफ्नो दिमागमा नकारात्मकता भण्डारण गरेर राख्नुहुन्छ तबसम्म न त तपाईँको शरीर चल्छ न त दिमाग। मान्छेको सबैभन्दा ठुलो कमजोरी भनेको हारसँगको डर हो। डाक्टर रोबर्ट स्कोलर, जसले सकारात्मक सोचाइको बारेमा पढाउँछन्, एउटा गजबको प्रश्न गरेका छन्, तपाईँ के गर्नुहुन्छ यदि तपाईँलाई थाहा हुन्थ्यो कि म असफल हुन्न भनेर? यसको उत्तर दिनुहोस् त। तपाईँ यसको उत्तर कसरी दिनुहुन्छ? यदि तपाईँलाई साँच्चै थाहा हुन्थ्यो कि म असफल हुन्न भन्ने, तपाईँ नयाँ काम गर्नुहुन्थ्यो कि सफल हुन्थ्यो कि? के सिक्ने भनेको यसै गरी होइन र? त्यसैले म तपाईँलाई के सल्लाह दिन्छु भने आजबाट असफलता भन्ने चिजलाई आफ्नो दिमागबाट निकालेर दिनुहोस्। यहाँ खालि रिजल्ट मात्र चाहेको जस्तो नहुन पनि सक्छ। त्यस्तो बेलामा तपाईँ आफ्नो कामको शैली बदल्नुहोस्, असफलतालाई इन्टु लगाउनुहोस् र आउटकमलाई सर्कल गर्नुहोस् र जे कामबाट पनि केही न केही सिक्छु भन्ने भावना राख्नुहोस्। विश्वास नम्बर 3, जे हुन्छ त्यसको जिम्मेवारी लिनुहोस्। ठुलो नेता र बिजनेसहरूमा पाइने अर्को गुण के हो भने उनीहरू आफ्नो संसार आफै बनाएको कुरामा विश्वास गर्छन्। उनीहरूले भनेको सुन्नु भएको होला, म जिम्मेवारी छु, म यसको ख्याल गर्छु। बारम्बार एउटै कुरा सुन्नु संयोग मात्र होइन। विजेताहरू के मान्छन् भने असल र खराब जे होस् त्यो उनीहरूले सिर्जेको हो। म पनि के विश्वास गर्छु भने हामी आफ्ना अनुभव आफै सिर्जना गर्छौँ। मैले त्यो व्यवहारलाई होस् चाहे विचारले, र ती हरेक अनुभवबाट हामी केही न केही सिक्ने गर्छौँ। जब तपाईँ मान्नुहुन्न कि तपाईँ संसारको निर्माण गरिरहनु भएको छ छैन, सफलता होस् कि असफलता, तपाईँ परिस्थितिको दास बन्नुहुनेछ। घटना घट्छन् मात्रै, तपाईँ टुलु टुल बसेर हेरिरहनुहुन्छ। उत्तरदायित्व लिनु मेरो विचारमा मानिसको आत्मशक्ति र परिपक्वताको द्योतक हो। अर्को शब्दमा भन्नुपर्दा यो एउटा विश्वासले अर्को विश्वासलाई भरोसा गर्नुको परिचय हो। यदि तपाईँ असफलतामा विश्वास गर्नुहुन्न भने, यदि तपाईँ के पाउँदै हुनुहुन्छ भन्ने कुरामा निर्धक्क हुनुहुन्छ भने, यही तपाईँको उत्तरदायित्व लिएर केही गुमाउनुहुन्न। यदि तपाईँ आफ्नो नियन्त्रणमा हुनुहुन्छ भने तपाईँ सफल हुनुहुनेछ। हामी मध्ये धेरैले अनुभव गरेका छौँ कि हामी कसैप्रति सकारात्मक भावना राख्छौँ र भन्न चाहन्छौँ कि म तपाईँलाई प्रेम गर्छु अथवा तपाईँको सामर्थ्यलाई बुझ्छु, तर उनीहरूलाई राम्ररी बुझाउन सक्दैन। अवस्था यस्तो आउँछ कि उनीहरू सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी समेटेर बसेको हुन्छन्। तपाईँ पनि अब आफूलाई होइन, उसलाई जिम्मेवारी ठान्न थाल्नुहोस्। तर सत्य के हो भने समस्या उसमा होइन, तपाईँको कम्युनिकेसनमा छ। परिवर्तन तपाईँको बसको कुरा हो र काम गर्ने शैली परिवर्तन गरेर तपाईँ आफ्नो कम्युनिकेसन परिवर्तन गर्न सक्नुहुन्छ। साथसाथै उत्तरदायित्व लिएर तपाईँ चाहेको परिणाम प्राप्त गर्न सक्नुहुन्छ। विश्वास नम्बर 4, यो जरुरी छैन कि तपाईँले बुझे जति सबै कुरा प्रयोगमा ल्याउनु पर्छ। धेरै सफल मानिसहरू यस्तै अर्को विश्वासमा बाँचेका हुन्छन्। प्रयोगको लागि सबै कुरा जान्नै पर्छ भन्ने मस्तिष्कमा पनि रहँदैन। प्रयोगहीन ज्ञानको थुप्रै थुपार्न भन्दा पनि ज्ञान पुरा पुरा सदुपयोग विश्वास गर्नुहोस्। यदि तपाईँले छेउछेउमा रहेका शक्तिशाली मानिसको अध्ययन गर्नुभयो भने थाहा पाउनुहुनेछ उनीहरूसँग आफूलाई चाहिने सबै कुराको ज्ञान छ, तर पुरा ज्ञान कुनै विषयमा पनि छैन। हामीले पहिलो अध्यायमा उपयुक्त नमुनाले कसरी स्रोत र समयको बचत हुन्छ भन्ने विषयमा कुरा गर्यौं। सफल मानिसले प्रयोग गरेका तौर तरिका नक्कल गरेर त्योभन्दा कम समयमा हामी सफल हुन सक्छौँ। समय भनेको यस्तो चिज हो जुन तपाईँको लागि भनेर कसैले बचाएर राख्न सक्दैन। तर सफल मानिस समयलाई आफू अनुकूल बनाउन खप्पिस हुन्छन्। उनीहरू परिस्थितिको कुरा चुरो समात्न माहिर हुन्छन्। आफूलाई चाहेको कुरा लिन्छन् र नचाहेकोमा हात हाल्दैनन्। साँच्चै हो, उनीहरू केही कुरामा यसरी लिप्त हुन्छन् कि बाँकी संसारको केही मतलब हुँदैन। विद्युतले कसरी काम गर्छ भनेर तपाईँलाई मैले फ्याट्ट सोधेँ भने म कसम लिएर भन्न सक्छु तपाईँ सिधा सिधा उत्तर दिन सक्नुहुन्न। तर तपाईँलाई यसको उत्तर नजानेर केही लथारो पठारो लाग्दैन। यसले बत्ती बाल्दा आउने उज्यालोको आनन्दमा केही फरक पार्दैन। यो किताब पढिरहँदा अझ कोही नै कोही त मैनबत्ती पनि बालेर पढिरहनु भएको होला। सफल मानिस के आवश्यक हो र के अनावश्यक हो भन्ने कुराको निधो राम्ररी गर्न सक्छ। यो किताबको राम्रो सदुपयोगको लागि, तपाईँको क्षमताको सही प्रयोगको लागि पनि तपाईँले ज्ञान र प्रयोगको बीचमा सामञ्जस्यता ल्याउन जरुरी छ। विश्वास नम्बर 5, मानिसहरू तपाईँका महत्त्वपूर्ण स्रोत हुन्। व्यक्तिगत रूपमा आफूलाई प्रमाणित गरिसकेका मानिसहरू अरूलाई सम्मान र हौसला प्रदान गर्न जान्दछन्। उनीहरूसँग टिमको ज्ञान हुन्छ, सामूहिक उद्देश्य र एकताको महत्त्व पनि हुन्छ। केही चर्चित पुस्तक Innovation and Entrepreneurship, In Search of Excellence र the One Minute Manager आदिले पनि सामूहिक कामको धारणालाई बारम्बार महत्त्व दिएका छन्। हामीले जापानिज फ्याक्ट्रीका केही रिपोर्ट्सहरू पढेका छौँ जहाँ व्यवस्थापन समूह र मजदुर एकै ठाउँमा खाना खान्छन्, जबकि उनीहरूको कमाई र दक्षतामा आकाश पातालको फरक छ। उनीहरूको आश्चर्यजनक सफलताले पुष्टि गर्छ कि सफलता भन्ने चिज अरूलाई हेपेर हेला गरेर सानो ठुलो भनेर पाउँदैन रहेछ भनेर। एक आपसमा सम्मान गरेर मिल्छ। थोमस जे पिटर्स र रोबर्ट एच वाटरमेनले आफ्नो पुस्तक इन सर्च अफ एक्सिलेन्समा यस्तै निष्कर्ष निकालेका छन्। उनीहरूले अध्ययन गरेका सफल र असफल कम्पनीको परिस्थितिले के देखायो भने जुन कम्पनीमा कामदारहरूलाई पार्टनरको रूपमा व्यवहार गरिएको छ ती कम्पनी धेरै सफल र जहाँ कामदारहरूलाई हतियारको रूपमा मात्र प्रयोग गरिएको छ ती कम्पनी असफल छन्। यी कुरा व्यापारमा मात्र होइन, परिवार, साथीभाइ, छरछिमेक सबैमा उत्तिकै लागू हुन्छ। तर यो कुरा लागू गर्न भने जस्तो सजिलो हुँदैन। यो किताब पढिरहँदा तपाईँ जहाजको क्याप्टेनको चित्र सम्झनु जो आफ्नो लक्ष्यतर्फ अघि बढिरहेको छ। तपाईँको जीवन पनि यो जहाज जस्तै हो। गलत दिशातिर नलैजान क्याप्टन सतर्क भए जस्तै तपाईँ पनि आफ्नो बानी, व्यवहार र आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्। भनाइ र गराइमा धेरै भिन्नता हुन्छ। सफल मानिसले भनेका सुनिन्छ, हामी यसलाई अझ राम्रो कसरी गर्न सक्छौँ, यो समस्यालाई यसरी हल गर्न सक्छौँ, अझ राम्रो परिणाम कसरी ल्याउन सक्छौँ। यस्तो मानिसलाई थाहा हुन्छ आखिर एक्लो मान्छे जतिसुकै ट्यालेन्ट किन नहोस्, टिमवर्क बिना सफल हुन सक्दैन। विश्वास नम्बर 6, काम भनेको खेल हो। तपाईँले कोही यस्तो मान्छे भेट्नु भएको छ जसले आफूलाई मनै नपरेको काम गरेर सफलता प्राप्त गरेको छ? मैले त भेटेको छैन। जीवन सफल बनाउने एउटा महत्त्वपूर्ण सूत्र हो आफू के गर्छु र म केलाई प्रेम गर्छु भन्ने चिजको पहिचान गर्नु। पाब्लो पिकासोले भनेका थिए, जब म काम गर्छु म आनन्द लिन्छु र केही नगरी बस्दा र पाहुनाहरूलाई स्वागत गर्नुपर्दा म थाक्छु। हामी पिकासोले जस्तो चित्र बनाउन सक्दैनौँ, तर यस्तो काम गर्न सक्छौँ जसले हामीलाई आनन्द दिन्छ र उत्तेजित तुल्याउँछ र हामीसँग भएको सारा इनर्जी त्यसरी नै लगाउँछौँ। जसरी हामी खेल जित्न सक्छौँ लगाउँछौँ। मार्क खिनले भनेका छन्, सफलताको रहस्य भनेको भोकेसनल प्यासन मान्नु हो। सफल मानिसहरू यही गरिरहेका हुन्छन्। हामीले काम गर्ने काम भने पछि मरिहत्ते गर्ने केही वर्कोहोलिक देखेका छौँ। कोही मानिसहरू कामभन्दा पर केही सोच्न सक्दैन। उनीहरू आफ्नो कामभन्दा परको कुरामा मन अड्याउनै सक्दैन र अन्तिममा यस्तो अवस्थामा पुग्छन् कि अरू कोही केही गर्न सक्दैन। हामीले अगाडि कतै सिलसिलेवार विश्वासका बारेमा कुरा गरेका छौँ। यो यस्तो विश्वास हो जसले अर्को यस्तै सकारात्मक विश्वास जगाउन प्रेरित गर्छ। मलाई कहिल्यै लाग्दैन कि काम कहिल्यै ज्यानमारा हुन्छ। मानिसहरू जसले सम्भावनाको ढोका बन्द गरिसकेका छन्, जो जिम्मेवारी छन् लिन चाहँदैनन् र जसले हारमा विश्वास गर्छन्, उनीहरूको लागि काम ज्यानमारा हुन्छ। म तपाईँलाई वर्कोहोलिक बन्नु भनेर भनिरहेको छैन। म भनिरहेको छु जसरी तपाईँ खेल खेल्दा जुन उत्साह, जागर, उत्सुकता देखाउनुहुन्छ त्यही कुरा काममा पनि देखाउनुहोस्। विश्वास नम्बर 7, प्रतिबद्धता बिना सफलता प्राप्त हुँदैन। प्रतिबद्धतामा विश्वास गर्ने मान्छे सफल हुन्छ। आफ्नो वरिपरि जुनसुकै क्षेत्रमा पनि सफल भएका मानिसहरूलाई हेर्नुभयो भने पाउनुहुनेछ, उनीहरू न त विलक्षण प्रतिभाशाली छन् न त अथाह सम्पत्तिकै छन्, तर उनीहरू सफल छन्। यसको कारण यो हो प्रतिबद्धता। केही उदाहरण हेरौँ। ल्यारी बर्ड बास्केटबलका नमुना खेलाडी हुन्, तर झट्ट उनको खेल शैलीले मानिसलाई खासै आकर्षित गर्दैन, तर झट्ट सुस्तसँग खेल्छन् र राम्ररी उफ्रिन पनि सक्दैन। तर पनि उनी सफल खेलाडी हुनुको कारण उनको प्रतिबद्धता, उनले अभ्यासमा बिताउने समय। टोम वाटसन यस्तै सामान्य गल्फर हुन्, तर उनको कोचका अनुसार वाटसन बराबर अभ्यास गर्ने मान्छे। उनले पुरा जीवनमा भेटिनन्। खेलमा भीमकाय ज्यानले केही गर्दैन, जे जे गर्छ प्रतिबद्धताले गर्छ, जसले मानिसलाई गुडदेखि ग्रेट बनाउँछ। कुनै पनि क्षणमा सफलता पाउनुको लागि प्रतिबद्धता नभई हुँदैन। माइकल ज्याक्सनका बारेमा कुरा हुँदा मानिसहरू मान्थे यसले रातारात सफल भयो, सफलता त पायो ठिक छ, तर त्यो रातारात भने थिएन। उसले 5 वर्षको उमेरदेखि आफ्नो गायनको, नेतृत्वको र गीतको अभ्यास सुरु गरेको थियो।
स्वाभाविक गायनको नेतृत्व र गीतको अभ्यास सुरु गरेको थियो। स्वाभाविक रूपमा उसँग नेचुरल ट्यालेन्ट थियो, तर त्यसलाई उसले अझ निखार्यो, धार लगाउने काम गर्यो। आफ्नो विश्वासले राम्ररी पहिचान गर्यो र आफूलाई सोही अनुरूप परिवर्तन गर्यो। र सबैभन्दा ठुलो कुरा के थियो भने आफ्नो सफलताको मूल्य चुकाउन तयार थियो। यसलाई मैले WIT अर्थात् what it takes नामकरण गरेको छु। सफल हुने मानिसहरू सफलताका लागि जे पनि गर्न तयार हुन्छ। आखिर त्यही चिजले नै हो उनीहरूलाई भिडभन्दा अलग बनाउने। उत्कृष्टतालाई कसरी ल्याउने? अरू विश्वास पनि हुन्छन्, अवश्य हुन्छन्। यो पुस्तक पढिरहँदा तपाईँले यस्तै चिज पाउनुहुनेछ। सफलताले सधैँ सङ्केत छोडिरहेको हुन्छ। जो सफल भएका छन् उनीहरूको पछि नलाग्नुहोस्, लाग्नुहोस्, पत्ता लगाउनुहोस् कि उनीहरूसँग के त्यस्तो खुबी छ, मान्यताहरू छन् जसको कारण उनीहरू बारम्बार उदेका लाग्दो सफलता हात पारेका छन्। मैले माथि भनेका 7वटा चिजले मानिसहरूको जीवनमा व्यापक परिवर्तन ल्याएका छन् र मलाई विश्वास छ तपाईँले भित्री मनले यी कुरा लागू गर्नु प्रतिबद्ध गर्नुभयो भने तपाईँ पनि सफल मानिसको भिडमा सामेल हुन बेर लाग्ने छैन। यति भइसकेपछि पनि सायद तपाईँ सोचिरहनु भएको होला, यो सबै कसरी असम्भव हुन्छ, यो सबै कसरी सम्भव हुन्छ? तपाईँसँग भएको विश्वासले तपाईँलाई सहायता गरेन भने अथवा तपाईँको विश्वास नकारात्मक छ भने यस्तोमा आफ्नो विश्वासलाई कसरी परिवर्तन गर्ने? तपाईँको कदम अगाडि बढिरहेका छन् चेतना मार्फत। अब तपाईँले थाहा पाइराख्नु भएको छ कि जीवनमा तपाईँ के बन्न चाहनुहुन्छ। दोस्रो कदम हो यसका लागि गरिने काम। आफ्नो दिमागलाई कसरी नियन्त्रणमा राख्ने र आफ्नो विश्वासलाई पोख्त कसरी बनाउने। हामीले उत्कृष्टताको लागि पहिचान चिजहरू सङ्कलन गर्न सुरु गरिसकेका छौँ। हामीले थाहा पायौँ कि सूचना वस्तुहरूको राजा हो र प्रभावशाली सूचनाको प्रयोगले अपेक्षित परिणाम प्राप्त गर्न सकिन्छ। दोस्रो अध्यायमा नमुनाका माध्यमले उत्कृष्टताको बाटोमा लाग्न सकिन्छ भन्ने जानकारी पायौँ। यदि तपाईँले अवश्य आश्चर्य लाग्दो सफलता प्राप्त गरेका कोही मानिसको सिको गर्नुभयो भने तपाईँले छोटो समयमै सफलता हात पार्नुहुनेछ। तेस्रो अध्यायमा हामीले दिमागको अवस्थाको बारेमा कुरा गर्यौँ। चौथो अध्यायमा हामीले विश्वासको प्रकृति र विश्वासको छनौटले उत्कृष्टताको ढोका कसरी खुल्छ भन्ने बारेमा चर्चा गर्यौँ, जसले हाम्रो जीवनमा चाहेको कुरा प्राप्त गर्न सघाउँछन्। अब म तपाईँलाई आफूले जानेको कुरालाई कसरी परिचालन गर्ने भन्ने टेक्निकल सिकाउँछु। अब सिक्ने पालो तपाईँको हो।